अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोड सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ र त्यसका छोराछोरीका निम्ति यो एक शरणस्थान हुनेछ। परमप्रभुको भय जीवनको मूल हो, जसद्वारा मानिस मृत्युको पासोहरूबाट उम्कन्छ। आमेन। हितोपदेश 14:26 र 27 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तक 5 अध्यायको 7 देखि 11 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ कठिन समयहरूमा धैर्य। लेखिएको छ धर्मशास्त्रमा कष्टहरूमा धैर्य। यसकारण भाइ हो, प्रभुको आगमन नहोउन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराओ, किनकि प्रभुको आगमन नजिकै छ। भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकैमा हुनुहुन्छ। भाइ हो, कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अय्यूबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। आमेन। खेतमा बडो मेहनत साथ काम गर्दै बिउहरू रोप्दै गरेको एउटा किसानलाई विचार गर्नुहोस्, जसले आफ्नो आशा अब वर्षामाथि गरेको हुन्छ अनि वर्षालाई कुरेर ऊ बस्दछ। किसानले हतार पनि गर्दैन, न त हार नै उनले खान्छन् अनि तिनको प्रक्रियालाई उनले राम्ररी बुझेको हुन्छ र प्रक्रियालाई बुझेको कारणले आफ्नो परिश्रमले असल फसल दिनेछ भनेर तिनले ठुलो आशा अनि भरोसा राख्दछन्। त्यसैगरी परमप्रभुको समय सिद्ध छन् भनी जानेर हामी जीवनको चुनौतीहरूलाई धैर्यतापूर्वक सहन गर्नलाई हामी बुलावट भएकाहरू हौँ।
प्रभुको आगमनको आशा अनि नवीकरण र पुनर्स्थापनाको प्रतिज्ञामा भर परेर हामी बलिया रहन सक्छौँ। अस्थिरताले हामीलाई गनगनाहट र असन्तुष्टितर्फ डोराउँदछ, तर याकुबले यसबारे पनि हामीलाई इन्साफ गर्ने ढोकैमा हुनुहुन्छ भनेर चेतावनी पनि दिएका छन्। परमेश्वरले हेर्दै हुनुहुन्छ। हामीले कस्तो काम गर्छौँ र सोच्छौँ त्यो महत्त्वपूर्ण छ। हामीले यस्ता कठिनाइहरूको सामना गर्छौँ जसले हाम्रो धैर्य विश्वासको जाँच गर्दछ। तर जसरी किसानको धैर्यको इनाम फसलद्वारा पाउँदछ, चुनौतीपूर्ण समयमा देखाएको हाम्रो धैर्यको इनाम परमेश्वरबाटको आशिषद्वारा पाइन्छ। परमेश्वरले हाम्रा सङ्घर्षहरू देख्नुहुन्छ। अयुब र उहाँका अरू अगमवक्ताहरूले जीवनमा जस्तो पद 10 र 11 पदमा उहाँले यी पर्खाइका समयलाई हाम्रो चरित्र खार्नलाई, विश्वास बलियो तुल्याउनलाई अनि उहाँले साँची दिनुभएको आशिषहरूको निम्ति तयार गर्नलाई उपयोग गर्नुहुन्छ। हामी कठिन समयबाट भएर जानुपर्दा धैर्य साथ कुरौँ। हामीले प्रभुको प्रतिज्ञाहरूमा भरोसा राख्ने कायम रहौँ र अनि उहाँको नजिक जाउँ। गनगन गर्नको साटो कृतज्ञ र आशावादी हामी बनौँ, यो जानेर कि परमेश्वरको कृपा र दयालु चरित्रले हामीलाई हरेक कठिन परिस्थितिबाट डोराउनु हुनेछ। जसरी अगमवक्ताहरूलाई अनि अयुबलाई अगाडि बढिरहनलाई साहस अनि आशा मिलेको छ, हामी पनि त्यसरी नै गरौँ। उहाँमा विश्वास राखेर, भरोसा राखेर अनि विश्वासयोग्य रहनु हुने परमेश्वरमाथि महिमा गर्दै हामी हिँडौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, कठिन समयमा धैर्यता साथ बस्न मलाई सिकाउनुहोस्। मैले तपाईँको प्रतिज्ञाहरूलाई पक्रेर बस्दा मेरा हृदयलाई आशा अनि भरोसाले भरिदिनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन् भने हामीहरूलाई पठाउन सक्नुहुनेछ म्यासेज गरेर। अनि आज कार्यक्रम सुन्नुभएको अनि परमेश्वरलाई विश्वास नगर्नुभएको तपाईँहरू जतिजना हुनुहुन्छ, परमेश्वरमा भरोसा गरेर विश्वास गरेर तपाईँले आफ्नो जीवनलाई अनन्तताको निम्ति सुरक्षित राख्न सक्नुहुनेछ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ, अब समय थोरै मात्र छ। अरू कुरामा नभुल्नुहोस्, अरू कुरामा नअल्झिनुहोस्, तर येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्, पश्चाताप गर्नुहोस् अनि अनन्त जीवनलाई पक्राउनुहोस्। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने आफ्नो नजिकको मण्डलीमा भएका दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गरेर सङ्गति गरेर तपाईँहरू बुझ्न सक्नुहुन्छ अनि हामीलाई फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति अलग गर्न कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? अलग गर्न कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? येशूको प्रेम बाट मलाई न त उचाइले न गहिराइले येशूको प्रेम बाट मलाई।
न त मृत्युले न जीवनले, गहिरो प्रेम, गहिरो प्रेम। बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति, बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति, बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति, बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति।
अलग गर्न कसले सक्छ?
कसले सक्छ?
सम्बन्ध तोड्न कसले सक्छ?
कसले सक्छ?
अलग गर्न कसले सक्छ?
कसले सक्छ?
सम्बन्ध तोड्न कसले सक्छ?
येशूको प्रेमबाट मलाई न त उचाइले न गहराइले, येशूको प्रेमबाट मलाई न त मृत्युले न जीवनले, येशूको प्रेमबाट मलाई न त उचाइले न गहराइले, येशूको प्रेमबाट मलाई न त मृत्युले न जीवनले, गहिरो प्रेम।
कसको लागि मेरै लागि, कसको लागि मेरै लागि, कसको लागि मेरै लागि, कसको लागि